आफ्नो भेल्यु बढाउनुको निम्ति पनि होस्, आफू राजनीतिमा आउनुको निम्ति पनि होस्, कि त अनित थापालाई के भन्नुपर्छ कि एसपी शर्मालाई के भन्नुपर्छ। अरू नेताहरूको भेल्यु कहाँ छ? अरू नेताहरूको भेल्यु भए पो उसलाई केही गरेर पनि उसले केही गर्नु सक्छ होला। तर जसको एटलिस्ट भेल्यु छ, जो काम गर्ने ठाउँमा छ, जसले केही गर्छ भन्ने आशा गरेको छ, गाली उसैलाई गर्छ नि। अनि त्यसले गर्दाखेरि नि हो यो फलेको रुखमै ढुङ्गा हान्छ नि मान्छेले।
अनि गाली
बाढ जति बेला आयो, पहिलो कल मैले गरेको थिएँ डिजास्टर डिपार्टमेन्टमा, अनि पुरा प्रोटोकल बुझेर त्यति बेला हामीले भनेको थियौँ जो जो भिक्टिम छ भिक्टिमको लिस्ट तयार गर्नुहोस्, त्यो लिस्ट फाइनल गरेर हामीले त्यसलाई गर्ने। त्यति बेला यदि उहाँहरूको भत्केको थिएन त्यति बेला उहाँहरूले भन्नुहुन्थ्यो, तर त्यो भसुवाको चाहिँ बिस्तारै गएको, एक महिना दुई महिनापछि भत्किँदै गएको हो। अनि सेकेन्ड चिज हो घर बनाउने, घर नबनाएको त्यहाँ घर बनाएको हो नि त, छ छवटा त घर बनाइदिएको थियो इमिडिएटली, सुरुमै गरिदिएको थियो। अनि त्यो घर बनाइदिँदाखेरि पनि भसुवा जसरी भत्किँदै गयो, जमिन तान्दै गयो, असरी बाटो तान्दै गयो, त्यो पनि तान्दै गयो। अनि त्यहाँ तानेर जब भत्किन्छ फेरि गाली गर्नु, घर बनाइदिनु पनि फेरि गाली पनि खानु। हामीले सक्ने कार्य हामीले गरेकै त हो। अब उहाँले केही उपाय थियो होला, उहाँलाई गणतन्त्र छ है, यो देशमा जबरजस्ती कोचार्नु मिलेन, तपाईँले जबरजस्ती हामीले दिएको थाप्नै पर्छ भन्नु मिलेन, उहाँलाई दिएको, अब थाप्नेले थाप्छ, नथाप्नेले आफ्नो पाराले गर्छ। यो चाहिँ यसो नि टिआरपी हो, तपाईँलाई नि याद छ, एसपी शर्माको फोटो लगाएर त्यो लगाउनु भयो भने हिजो अस्ति जो श्याम गौतमहरू कोकरले बोल्दै थियो, एसपी शर्मालाई बोल्यो भने त्यो भिडियो चल्छ, तपाईँले नि हेर्नुहोस्। त्यो एउटा कस्तो भने आफ्नो भेल्यु बढाउनुको निम्ति पनि होस्, आफू राजनीतिमा आउनुको निम्ति पनि होस्, कि त अनित थापालाई के भन्नुपर्छ कि एसपी शर्मालाई के भन्नुपर्छ। अरू नेताहरूको भेल्यु कहाँ छ? अरू नेताहरूको भेल्यु भए पो उसलाई केही गरेर पनि उसले केही गर्नु सक्छ होला। तर जसको एटलिस्ट भेल्यु छ, जो काम गर्ने ठाउँमा छ, जसले केही गर्छ भन्ने आशा गरेको छ, गाली उसैलाई गर्छ नि। अनि त्यसले गर्दाखेरि नि हो यो फलेको रुखमै ढुङ्गा हान्छ नि मान्छेले। अब अरू नेतृत्वको त क्षमता देखिरहेको छ, त्यसले गर्दा त्यहाँ गाली पनि आउँदैन।
अनि गाली त मजदुरहरूलाई गर्नुपर्ने हो नि त। काम त इन्डियन गोर्खा जनशक्ति फोरमले पनि गरिरहेको छ नि, बाटो बनाएको छ, पुल बनाइरहेको छ, घरहरू बनाइदिइरहेको छ। जस्तो कि टिस्टाको कुरा गरौँ भने पनि एउटा बडाबडीको घर बनाइदिइसकेपछि तिनवटा घर बनियो, त्यो तिनवटा घर पनि तपाईँको अहिले जीर्ण अवस्थामा रहिआएको छ। र अहिले त्यहाँ पूर्णबहादुर बडा जो एकजना बुजुर्ग हुनुहुन्छ र उहाँको परिवारको निम्ति आइजिजेएफले कार्य गरिरहेको छ। यो कतिवटा देखिने कुरोहरू चाहिँ आइजिजेएफले गरिरहेको छन्।
त्यो नदेखेको कुरा हो, म तपाईँलाई देखेको कुरा भन्दैछु ल, टिस्टाकै सन्दर्भमा भन्दैछु। टिस्टामा पनि कतिपय भ्रमहरू फैलिरहेको छ या कतिले फैलाइरहेका छन्। टिस्टामा तपाईँहरूलाई याद होस्, म तपाईँलाई प्रश्न गर्दैछु, कम्पेन्सेसनको राशि उयो गरेको होइन, रिजेक्ट गरेको होइन, फेरि रिसर्वेको लागि भनेको होइन।
तर त्यो त बिजिपिएमकै प्रतिनिधिको कारणले गर्दाखेरि भनेको नि त होइन।
सुन्नुहोस् न, म आउँदैछु त्यो रिसर्वेको लागि डिमान्ड गरेको नि त। सर्वे गरेर एमाउन्ट आवन्टनसम्म त काम भएको थियो नि त, मतलब नआएको होइन नि त, काम आएको भएको पनि।
तर पारा बिगार्नु त बिजेपीकै प्रतिनिधि गणले नै हो नि त।
कसरी कसरी
किनभने त्यहाँ जसको केही भएको थिएन उहाँको नाममा 22 लाख 50,
औ यही यो चिज चाहिँ भ्रम कहाँ हो भने तपाईँले हेर्नुहोस्, एनएसपिसी कति बेला आएको थियो, 2012-13 जति बेला आयो। एनएसपिसी आउँदाखेरि कसै सबको घर भत्केकोलाई कम्पेन्सेसन दिएको, घर नभत्किकन दिएको। एनएसपिसीको जुन नियम, एकछिन न म भन्दैछु नि त, पहिला त क्वालिटी, पहिला टपिक त बुझ्नुहोस्, कानुन त बुझ्नुहोस्।
तर उहाँको घरलाई जब हामी त्यहाँ डेली जान्छौँ, जब हामी हेर्छौँ उहाँको खोलादेखिको नदीको धेरै टाढोमा रहेको अवस्थामा छ नि त। हजुर।
एनएसपिसीको कानुनले भन्छ तपाईँको घरलाई डिसलोकेट मतलब रिलोकेट गर्नुको निम्ति चाहिँ ड्यामेज नभइकन कम्पेन्सेसन दिने प्रावधान छ। यसको अगाडि कम्पेन्सेसन त्यसरी पाएको, सबैले पाएको। भनेपछि त्यही प्रावधान अनुसार आज कसैले पाउँदाखेरि जसको घर रिस्क जोनमा भयो, अब समस्या के छ?
तर त्योभन्दा डरलाग्दो चाहिँ कृष्ण गाम जसलाई भसुवा पनि भन्छ त्यो ठाउँको बासिन्दाहरूको थियो, तर त्यो ठाउँको बासिन्दाहरूको छोडेको अनि अनदेखा गरेको पनि देख्यो नि।
त्यो त पछि हो, किनभने त्यो पछि बिस्तारै तान्दै गएको हो नि त। त्यति बेला जति बेला सर्वे गरियो 104वटा फ्यामिली थियो त्यति बेला, याद गर्नुहोस् है, जति बेला सुरु भएको थियो। अनि 104वटा फ्यामिलीको सर्वे गरेको, सर्वे हामीले गरेको होइन नि, स्थानीय ग्राम पञ्चायतले गरेको। जो जो पीडित व्यक्तिहरू थियो त्यसको लिस्ट बनाएर त्यसरी जान्छ। किनभने बाढ जति बेला आयो, पहिलो कल मैले गरेको थिएँ डिजास्टर डिपार्टमेन्टमा, अनि पुरा प्रोटोकल बुझेर त्यति बेला हामीले भनेको थियौँ जो जो भिक्टिम छ भिक्टिमको लिस्ट तयार गर्नुहोस्, त्यो लिस्ट फाइनल गरेर हामीले त्यसलाई गर्ने। त्यति बेला यदि उहाँहरूको भत्केको थिएन त्यति बेला उहाँहरूले भन्नुहुन्थ्यो, तर त्यो भसुवाको चाहिँ बिस्तारै गएको हो, एक महिना दुई महिनापछि भत्किँदै गएको हो। अनि सुरुमा चाहिँ सुन्नुहोस्, म गएको त त्यति बेला, हामीले त्यति बेला नै हेरेको त, त्यति बेला लिस्टमा हाल्नु सक्नुहुन्थ्यो भत्केको भए, तर भत्केको थिएन त्यति बेला।
र पनि रेड जोनमा त थियो नि, त्यति बेला हेर्नु सकिन्थ्यो नि त। तर त्यो लिस्ट जसले गरे त्यो त लिस्ट त गोप्यमा रह्यो। पछाडि 4-5 जना भएपछि त धेरैको चाहिँ जसलाई चाहिँ नपाउनु पर्ने थियो उहाँको नाम उल्लेख गरेको छ भन्ने कुरो आएको देख्यो नि त।
अब तपाईँहरूले यसलाई जबरजस्ती गर्नुहुन्छ भने पहिला दुईवटा कुरा अलग अलग बुझ्नुहोस्।
किनभने हामीले डे वानदेखिको जब 4 अक्टोबर गयो, हामीले 6 तारिक उता चाहिँ लगातार रूपमा हामीले गरिरहेका छौँ टिस्टाको विषयमा।
म पनि डे वानदेखि त्यहाँ गएको, म पनि डे वानदेखि त्यहाँ गएको। तपाईँको देखाइ र तपाईँको बुझाइ अर्कै होला, मेरो देखाइ र मेरो बुझाइ एडमिनिस्ट्रेटिभ प्रोसेसमा छ, म प्रोसेसै भन्दैछु। जुन दिन भयो पहिला त्यसको लिस्ट हुन्छ, एकोर्डिङ टु लिस्ट गर्छ, किनभने अरू कोही व्यक्ति पनि त्यसमा बिचमा पस्नु सक्छ, त्यसलाई सरकारले इन्टरटेन गर्दैन, एक नम्बर कुरा। दुई नम्बर कुरा, एनएसपिसीको नियम भनेको चाहिँ नभत्किकन कम्पेन्सेट गरेर रिलोकेट गर्ने हो, जसको सुविधा पहिला पनि धेरैले पाए, अहिले पनि एप्लाई गर्दा हुन्छ। त्यसै अन्तर्गत एकजना दुईजनाको नाम पसेको, जसको भत्केको थिएन रिलोकेट गर्नुको निम्ति। अब त्यसकै चाहिँ आरिस गरेर यहाँदेखि उता चाहिँ हामी त्यो मान्दैनौँ कुनै के भन्दाखेरि आजसम्म त्यो चाहिँ प्रक्रिया डिले भयो। त्यो डिले भएको दोषमा चाहिँ फेरि तपाईँले बिजिपिएमलाई लाउनु भएन, ए बिजिपिएमले आफ्नो लेभलको काम गरिदिएको, गरिसकेको कामलाई नमानेपछि अब त्यति बेला जसले मानेन उहाँहरूकोमा केही अल्टरनेटिभ थियो होला।
अच्छा, बिजेपीको गल्ती भयो वा भएन त्यो भन्नु।
सुन्नुहोस् न, अरू कसैको अल्टरनेटिभ थियो होला।
हजुर,
आज तपाईँले मलाई केही भन्नुभयो, म मान्दिनँ भनेपछि मेरोमा केही बाटो छ भने त भन्छु, कसैकोमा केही बाटो थियो भने गर्दै होला उहाँहरूले। यसलाई त यसरी हेर्नु पऱ्यो। यसले गर्दा गरेन नभन्नुहोस्। सेकेन्ड चिज हो घर बनाउने, घर नबनाएको हो, त्यहाँ घर बनाएको हो नि त, 6-6वटा त घर बनाइदिएको थियो, इमिडिएटली सुरुमै गरिदिएको थियो। अनि त्यो घर बनाइदिँदाखेरि पनि भसुवा जसरी भत्किँदै गयो, जमिन तान्दै गयो, असरी बाटो तान्दै गयो, त्यो पनि तान्दै गयो। अनि त्यहाँ तानेर जब भत्किन्छ फेरि गाली गर्नु, घर बनाइदिनु पनि फेरि गाली पनि खानु, त्यसले गर्दा घरको काम पनि रोक्यो। अर्को कुरा, अनि त्यहाँको सबै व्यक्तिहरूलाई मतलब रिलोकेट गर्नुको निम्ति जमिनको प्रावधान पनि गरेको हामीले। अब होइन हामीलाई यहीँ चाहिन्छ पनि भन्ने, अनि त्यो जमिन फेरि टिस्टाले तान्दैछ पनि भन्ने, अब त्यसको उपाय चाहिँ के छ? यस्तो कुराहरू गर्नुहुन्छ जुन कुराको चाहिँ सोल्युसनै छैन, प्रकृति हो।
अच्छा, होइन, जिम्मेदारी त तपाईँलाई दिएको छ, दुई वर्ष नागिसक्यो, 2 वर्षको समय अवधिभित्रमा तपाईँलाई केही न केही निचोड त निकाल्न सक्नुहुन्छ नि।
जिम्मेदारी छ भन्दैमा मैले भने नि, हामीले गरिदिएको, हामीले घर पनि बनाइदिएको, हामीले जमिनको रिलोकेट गर्ने प्रावधान पनि दिएको हो, अप्सन पनि दिएको हो, हामीले कम्पेन्सेसनको प्रावधान पनि दिएको। अब यसमै न्यु खोजिबसेर र यसमै पोलिटिक्स गरिबस्यो भने हाम्रो गर्नु केही छैन। तपाईँले तिनै सेक्सनमा मैले भने जमिनको कुरा पनि गरिदिएकै हो, घर बनाइदिने काम पनि सुरु गरिदिएकै हो, कम्पेन्सेसनको प्रोभिजन पनि गरिदिएकै हो।
तर अझै पनि किन सार्वजनिक भवनमा नै 8 परिवार चाहिँ अहिले पनि दुःखसँग बसिरहेको?
अब त्यो त उहाँहरूलाई सोध्नु पर्यो। हामीले हेर्नुहोस्, मैले तिनटै चिज भने तिनटै चिज त हो। कुनै ठाउँमा तपाईँ पीडित हुनुभयो, तपाईँलाई गर्न सक्ने काम यही तिनवटा हो। तपाईँलाई कम्पेन्सेसन दिलाउनु, तपाईँको नयाँ जमिन कुनै एउटा क्षेत्र दिलाइदिनु, तपाईँको घर बनाइदिनु।
अहिले बिचमा गएर तपाईँहरूले जाँच पडताल अथवा केही गरिहाल्नु?
होइन, त्यहाँदेखि उता हेर्नुहोस्, जे पनि गरे पनि उहाँलाई चाहिँदैन भनिसकेपछि त तपाईँले किन जबरजस्ती गर्ने?
अच्छा, भनेपछि तपाईँले हात छोडिदिनु भयो।
हात छोड्नु किन? अब जसलाई जस्तो चाहिन्छ उहाँले आफ्नो पाराले गर्नु पर्यो। हामीले सक्ने कार्य हामीले गरेकै त हो। अब उहाँले केही उपाय थियो होला, उहाँहरूलाई गणतन्त्र छ है यो देशमा, जबरजस्ती कोचार्नु मिलेन। तपाईँले जबरजस्ती हामीले दिएको थाप्नै पर्छ भन्नु मिलेन, उहाँहरूलाई दिएको, अब थाप्नेले थाप्छ, नथाप्नेले आफ्नो पाराले गर्छ।
हुन्छ, अन्तमा के भन्नु चाहनुहुन्छ समग्र दार्जिलिङवासीहरूलाई नै आजको यो जुन चाहिँ तपाईँको एउटा सभा पनि भइरहेको छ, त्यसको साथमा तपाईँको फाउन्डेसन डे पनि आइरहेको रहेछ, अनि तपाईँको एउटा पार्टीको प्रवक्ताको हिसाबमा के भन्न चाहनुहुन्छ?
प्रत्येक वर्ष अब हामीले एक एकवटा उपलब्धि हामी गरिरहेकै छौँ। तपाईँले विगत दिनहरू हेर्दै आउनुभयो भने, अनि यो 2025 को जुन फाउन्डेसन डे छ त्यसले पनि हाम्रो जाति, हाम्रो समाजमा केही न केही नयाँ उपलब्धि लिएर आउनेछ। अनि यसको सम्पूर्ण विवरणहरू बिस्तारै अब हाम्रो मिटिङ भइसकेपछि, छलफल भइसकेपछि तपाईँले 9 सेप्टेम्बरको दिन फाउन्डेसनको कार्यक्रममा देख्नुहुनेछ।
यसपालि कहाँ हुने रहेछ फाउन्डेसन?
अब त्यो हामी मिटिङमा छलफल गर्छौँ, त्यसपछि तपाईँहरूलाई सार्वजनिक गर्छौँ।
हवस्, हुन्छ, धन्यवाद।
Thank you.